हर्पसाङका आँखामा कचेरा बोकेर भोट माग्नु आउँदाखेरि होइन एउटा मात्रै आयो त हौ नानी हो, अनि के आँखामा कचेरा कुन छ त भने हो आमा यसलाई दिनुपर्छ भन्यो। ए ल हो भनेको त ठिक, अहिले एकदम।
अहिले बोल्नुभएको थियो नि बोजू, हाम्रो बोजूसँग आएको।
ए हो, ए राम्रो बोल्नु रहेछ।
हजुर, आफै खटेर काम गर्नुहुन्छ, तर बेसी चाहिँ त्यो के भन्छ फेसबुकमा पोस्टहरू गरेर अलिक सस्तो पब्लिसिटी भएको कि जस्तो लाग्छ मेरो आफ्नो पोइन्ट अफ भ्यू है। होइन, उहाँले गरी पनि राख्नु भएको छ, त्यो साथसाथै अब धेरै त्यो छिनछिनमा पोस्टहरू गर्दाखेरि चाहिँ अलि सस्तो ऊ पो हुन्छ कि पब्लिसिटी पो हुन्छ कि जस्तो लाग्छ।
त्यसोले नै भन्छन् होइन। हो
अलिक स्मार्टली काम गर्नु भने अझ दामी बबालै हुन्छ।
हो हो। बिजुली बाल्ने तयारी हुँदैछ यहाँनिर। हाम्रो सरहरू छिर्नुभयो यहाँ, बिजुली बाल्ने तर्खरमा हुनुहुन्छ। ल बिजुली बलेको हो त। प्रगति
आमै हर्क साम्पाङ यहाँ भोट माग्नु आउँदा त अनि एउटा टेम्पोमा कचेरा यसरी आयो, यहीँ दिनुपर्छ भन्यो। अनि ल त हो त भनेको त अनि त धरान देख्नु पाएन, अब देखेकै थिएन बाबु।
अहिले प्रगति भएछ।
आमामामामा
यहाँ हाम्रो सानो नानी हुनुहुन्छ। के छ नि, टाढैदेखि आउनुभयो
हजुर, धनकुटा हात्तीघरकोबाट आएको।
धनकुटाबाट? कतिजना टोली आउनु भएको छ?
थुप्रै छौँ, 9-10 जना।
आइ नै राख्नु भएको छ। ल थोरै विचार राखिदिनु पर्यो। के छ, टाढैदेखि आउनुभयो?
हजुर, एकदमै रमाइलो भयो। यहाँको एकदमै रमाइलो रहेछ ठाउँ।
होइन, टाढैदेखि आउनुभयो?
हजुर, धराइटी ललितपुरबाट आएको हो।
ललितपुर, यहाँ धरान आउनु भएको थियो
हजुर। फर्स्ट टाइम हो।
First time? ओ ल,
मैले हर्क साम्पाङज्यूलाई नै मैले तपाईँको उहाँलाई चाहिँ सलाम सलोट र उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन। सोच भिजन भएको व्यक्ति जुन अहिले हर्क साम्पाङ हुनुहुन्छ।
के खालि मुद्दै मात्रै लगाइदिन्छ, गर्ने मान्छेलाई त कहाँ गर्नु दिन्छ त? गर्ने मान्छेलाई कहिल्यै गरे भन्दैन, गर्ने मान्छेले जस्तै पाउँदैन है बाबु।
भनेपछि हर्क साम्पाङलाई मुद्दै मात्रै लागिरहेछ।
जहिले पनि बिचरा दुःखको दुःख, जहिले पसिनाको पसिना।
रिस चाहिँ उठिरहेको छ तपाईँलाई पनि, हल्का रिस चाहिँ उठिरहेको छ त्यो के के मुद्दा सुद्धा लाउँदा
हजुर त्यो होइन, त्यो गरी खाने मान्छेलाई कहिले गर्नु दिन्छ? राजनीति भनेको गरी खाने मान्छे भनेको हामी त पढ्छौँ भन्दा बाबु बक्सी हुन्छ भने पढिन हामी, यो कुनाबाट 3 पति नुन बोक्ने हो हामी, सङ्खुवा सभाको हो म।
बोक्नु। ओ जाममा परियो, जाम भयो ए। ल जाम खुलो, जाम खुलो है, जाम खुलो। ल यहाँदेखि नै जाम छ तलैसम्म।
हाम्रो नेचुरल बेसार।
पिकनिक खाँदै हुनुहुन्छ। हाम्रो कहाँदेखि आउनुभएको टोलीहरू हो? हजुर, उदयपुर बेलटारदेखि। कोशी आवाज भन्ने छ हजुर।
भ्लग हो अङ्कलको?
के छ भ्लग हो?
अङ्कलको भ्लग हो? नमस्ते।
कहाँ टाढैदेखि आउनुभयो तपाईँहरू?
हजुर, झापा।
झापाबाट? ल है सुरु भयो डान्स। अब पर्यटकहरूको डान्स यो श्रम संस्कृति पार्कमा। गन्न भ्याइ नभ्याइ, टिकट दिनन् भ्याइ नभ्याइको अवस्था थियो। के छ आजको अवस्था? नसोचेकै भयो नि त आज। मान्छे त होइन धेरै पो आज त होइन, लगभग 31,000 जस्तो भयो भन्ने जानकारी आयो यहाँ।
आज जाम पनि धेरै थियो गाडीको होइन। यो अहिले 8मा, यो 8 9, यो 9मा हिँड्दैछ, यो सकिँदैन होला।
भनेपछि 9वटा बुङ 100को लगभग 30-31 हजार पुग्यो। ओहो ल हाम्रो मामाले ठ्याक्कै अब यसबाट के।
यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै रमायो। हेर हेर साथी सँगै, हेर हेर साथी सँगै, सुसेलीमा
ठिक रहेछ त यो आवाज।
मन खाने मायाले हो कि चिना जान पहिला नै थियो कि, इसारामा बोल्ने कोही यताउति कतै थियो कि, इसारामा बोल्ने कोही यताउति कतै थियो कि।
आज त बाहिरै पो टिकट काट्नुपर्ने भयो कि के भयो?
होइन, टिकट भित्र गएर पोहोर भएको कारणले गर्दाखेरि ऊ यहाँ यता यता पनि देखाउनु, हातको मात्रै टिकट देखाउनु होला र फेरि कर्मचारीले टिकट यहीँ ल्यायो भन्ने आउला।
ए हो,
ऊ यहाँ हेर्नु, ऊ यता देखाउनु।
ओहो लु है, कडा आयो है।
पत्रकारहरूको त भर हुँदैन यहाँ त, गाह्रो छ, भर छैन पत्रकारहरूको, सबैको भर पर्नु तर पत्रकारको भर नपर्नु।
होइन भर छ नि। हो र, ल यहाँ आएछ त टिकट त यत्रो रहेछ, त्यो भएर पो रहेछ त उहाँले दिनुभएको। चाह्यो भने केही न केही देखियो नि त मामा।
होइन, चाह्यो भने गर्छन् कि, तर चाहने मान्छेको खुट्टा तानेर बिजोग छ।
भनेपछि अघि थोरै खुट्टा तानेको कुरो पनि गर्नुभयो, खासमा
अब त्यो त उदाहरण त कतिपय कुरा त हर्क साम्पाङ आफै सङ्घर्ष गरिराख्नु भएको छ। अब उहाँलाई अलिक विशेष बढी थाहा होला, पीडाहरू उसँग होला, तर हामीले बाहिरबाट देख्दाखेरि चाहिँ अझै पनि राम्रो देख्दैन नि त कतिपय मान्छेले। अनि नेपाली त यति धेरै, म बेला बेला त यति नेपाली आफै आफैलाई यति गफाडी यति त संसारमै छैन जस्तो लाग्छ क्या। त्यो हेर्न नसक्ने, बेला बेला गफ मात्रै गर्ने, काम भनेको जिरो। गफ भनेपछि तपाईँको संसारमा सबैभन्दा बढी गफ गर्ने, भाषण गर्ने, काम भनेको छैन एक पैसाको पनि। अनि अब दुई चारवटा यसो स्ट्याटसहरू मोबाइलहरूमा लेख्छ, त्यो हेर्न सक्दैन। उसको त अनि त्यो बोलेर त यहाँसम्म आएको, नबोले अब यो बन्थ्यो, पत्याउँदै नपत्याउने, यो बोलेरै सबै पार्कहरू बनेको। आज नगरपालिकाको यत्रो आम्दानी भइरहेछ। आज त इतिहास र युगले जन्माएको एउटा वैचारिक प्रतिपादन श्रमसँग सम्बन्धित कुराहरूमा चाहिँ ऊ प्रतिपादक नै भयो।
छन् बढी भन्न खोज्नु भएको रहेछ है।
खुट्टाहरू अब उसलाई त कति हैरानै छ नि, छन त अब तपाईँको उसलाई नै दुनियाँ खिल्ली उडाउँछन्, अझै राम्रा बा यस्तो छ उस्तो छ, बढी बोल्छ भन्छ, नबोले अब सुन्दै सुन्दैन। पटमूर्ख महामूर्ख, मूर्ख पनि जम्मा तीन प्रकारको हुन्छ अरे कि, मूर्ख, पटमूर्ख, महामूर्ख। महामूर्ख चाहिँ नेपाली छन् क्या।
मामाको नाम पनि लास्टमा
खोइ मलाई त विद्रोही पो भन्छ त, विद्रोही साइला।
विद्रोही साइला हो। टाढैदेखि आउनुभयो सर?
हजुर, हामी पोखराबाट।
पोखराबाट? ए कतिजना टोली हुनुहुन्छ?
हामी 4-5 जना छौँ।
हर्क साम्पाङको कामदेखि।
राष्ट्रप्रतिको, हजुर हो, एकदम राष्ट्रप्रतिको प्रेम, त्यस पछाडि यो देशको विकासको लागि गरेको योगदान, यो छ एकदमै अतुलनीय छ।
जाम पो लाग्यो त हौ, जाम निकै बेर जाम लाग्यो। जामै रहेछ तलैसम्म जाम भयो है। यता पनि ल जाम खुलो, जाम खुलो है, जाम खुलो, जाममा परियो। ल यहाँदेखि नै जाम छ तलैसम्म, जाम परेर खत्तम भयो आज। जाम तलैसम्म जाम भएर खत्तम सबै। अब यहाँ सुरु भइगयो यहाँदेखि। ल यो यहाँ पनि निकै ल यहाँनिर निकै भिडाभिडको अवस्था छ। र आज शनिबार भएको हिसाबले पनि शनिबार
बाबु ए खिच न यसो यो गेटको गरेको।
ल आजको भिड यस्तो छ, निकै भिडभिडको अवस्था छ यो। आज पर जाम पनि भयो, जताततै मान्छे नै मान्छे। आज पिकनिक खाँदै हुनुहुन्छ। हाम्रो कहाँदेखि आउनुभएको टोलीहरू हो? हजुर, उदयपुर बेलटारदेखि।
उदयपुर बेलटार। हजुर अनि
कोशी आवाज भन्ने छ। हजुर हजुर, घुमिसक्नुभयो सबै?
कोसी आवाज हो।
अनि
हजुर, यता घुमेर अब यताउता गरेर फर्केर अब जान लागेको यताउता लगभग लगभग सकियो भनौँ न अब।
हजुर जानु सक्यो।
हजुर,
कस्तो बनेछ त यो हाम्रो पार्क?
हामी त हजुर पहिलोचोटि हो, सही रमाइलो लाग्यो भनौँ न।
हजुर
रमाइलो सही, एकदम रमाइलो छ, एकदम राम्रो। यस्तो त खै अब कसैले पनि गर्नु सकेन अरूले गरियो राम्रो भनौँ न।
राम्रो हो। ल रमाइलो गरेर जानु होला, धन्यवाद। र यो पार्क घुमफिर पछाडि फर्किँदै गरेको अवस्था हो सबैजना। र यहाँ चाहिँ विशेष गरेर अब शनिबार चाहिँ बढी जसो भिड लाग्ने गर्दछ।
हामी चाहिँ तामाङ माइला र कान्छा है, तामाङ माइला र कान्छा,
तामाङ माइला र कान्छा भन्दै उहाँहरू जानुभयो। अब ल है, सुरु भयो डान्स। अब पर्यटकहरूको डान्स यो श्रम संस्कृति पार्कमा।
माया भए गराउनु पर्दैन, त्यसैले नै बोलाउन मन लाग्यो, माया नभए बोलाउन के इसाराले बोलाउनु पर्दैन, माया भए गराउनु पर्दैन। साँची देऊ सुम्पिएको जीवन तिमीलाई, राखिदेऊ सम्झना अझै मुटुमा, आकाश जस्तो फैलेको माया तिमीलाई, सागर भन्दा गहिरो मेरो मुटुमा, कसम छ तिमीलाई मेरो मायाको, अबदेखि सम्झाउनु पर्दैन, त्यसैले बोलाउन मन लाग्यो, माया नभई बोलाउन के इसाराले बोलाउनु पर्दैन, माया नभई
ल दर दर साथीहरू पो आएछन् त आज त। खोइ त अर्को हाम्रो साथी छ।
अर्को खै उता तलतिर गएको छ, सामान चाहिँ यहीँ छ, मान्छे तलतिर गएको छ।
सामान यहीँ छ रहेछ। ल उराल्नु पर्यो, उराल्नु पर्यो।
कसको माया ठुलो बनेर हो राणाज्यू, कसको माया ठुलो बनेर, कसको माया ठुलो बनेर हो राणाज्यू, कसको माया ठुलो बनेर।
नमस्कार है मामा।
ए ल ल ल, धन्यवाद।
फित्तै छ त्यो। रमाइलो भयो त यो पाक त, अघि आएको रमाइलो भयो त यो पाक होइन?
कतिखेर? रमाइलोलाई बनाएको नि अब, होइन र?
हो हो।
पानी पर्दा त यो ठुलो पानीमा त आएको थियो, आज पनि ठुलो पानी पऱ्यो नि।
सकिन्छ। यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मन रमायो, हेर हेर साथीसँगै।
मामाले झुन्ड्याइदिएको त। ल ल ल ल, मामाले झुन्ड्याइदिएको खतरा रहेछ। ल अलिक स्वर। ल हाम्रो मामाले खतरा ल्याइदिनु भएछ आज, त्यो भएर अब यसबाट यो लाएर होइन त।
सही हुने रहेछ मलाई चाहिँ सही हुने रहेछ।
ओहो ल हाम्रो मामाले ठ्याक्कै अब यसबाट केही न केही होला, नयाँ कुरो आयो।
अलिक लो बनाएर चुलाउनु। यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मन रमायो, हेर हेर साथीसँगै, हेर हेर साथीसँगै, सुसेलीमा कसले बोलायो, हेर हेर साथीसँगै, सुसेलीमा कसले बोलायो, यसो हेरे पूर्वतिर।
ठिक रहेछ त यो आवाज।
अहिले त भोल्युम फुल थिएछ नि। मन खाने मायाले हो कि चिन जान पहिला नै थियो कि, मन खाने मायाले हो कि चिन जान पहिला नै थियो कि, इसारामा बोल्ने कोही यताउति कतै थियो कि, इसारामा बोल्ने कोही यताउति कतै थियो कि, यसो हेरे पूर्वतिर। झल्को मात्र लागेको हो कि कोही जुनीमा मेरेको थियो कि, झल्को मात्र लागेको हो कि कोही जुनीमा मेरेको थियो कि, हात पारेर पालङसँगै साकेला पो नाच्दैछौ कि, हात पारेर पालङसँगै
सिलीमा पो नाच्दैछौ के? यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै रमायो। हेर हेर साथी सँगे, हेर हेर साथी सँगे, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सँगे, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर। ठिक्क हुने रहेछ मलाई त।
साह्रै सुहायो है, सुहायो पनि ऊ पनि आयो कडा ऊ यो।
यो चाहिँ कति पर्दो रहेछ दाजु? यो कति पर्दो रहेछ? कहाँबाट ल्याउनु?
ल यसरी आन्तरिक र बाह्य पर्यटकहरूको उपस्थिति यस्तो छ आजको उपस्थिति चाहिँ। र यहाँ आज त बाहिरै पो टिकट काट्नुपर्ने भयो कि के भयो?
होइन, टिकट भित्र गएर फोहोर भएको कारणले गर्दाखेरि ऊ यहाँ यता यता पनि देखाउनु, हातको मात्रै टिकट देखाउनु होला र फेरि कर्मचारीले टिकट यहीँ ल्यायो भन्ने आउला।
ए
ऊ यहाँ हेर्नु, ऊ यता देखाउनु।
ओहो लु है, कडा आयो है।
पत्रकारहरूको त भर हुँदैन यहाँ त, गाह्रो छ, भर छैन पत्रकारहरूको, सबैको भर पर्नु तर पत्रकारको भर नपर्नु।
होइन भर छ नि। हो र ल यहाँ आएछ त टिकट त यत्रो रहेछ, त्यो भएर पो रहेछ त उहाँले दिनुभएको।
कतिजना? ए हजुर, के छ तामाङ
यहाँ देखाएँ त अब के भन्नु पर्यो यसलाई? लु
भित्र फोहोर हुन्छ भनेर टिकट यहाँबाट भित्र गएर जताभावी फालिदिनु भएको कारणले गर्दाखेरि र बाहिर गएर पनि जताततै फाल्नु भएको कारणले गर्दाखेरि चाहिँ यो टिकट चाहिँ यहीँनिर, हजुर, यहाँनिर मान्छे गन्न पनि र लिन पनि।
तपाईँ लिन बस्नुभएको?
कतिजना?
ओहो ल ठिक छ। यसरी टिकट चाहिँ यहाँ फालिँदो रहेछ झ्याप्पै। र आज शनिबार भएकोले अब छुट्टी पनि चाडबाडको पनि छुट्टी छ र यो चाडबाडको छुट्टी शनिबार भएको हिसाबले पनि यहाँनिर अब शनिबार पनि भएको हिसाबले यहाँ धरान लगायत अन्य ठाउँबाट चाहिँ पर्यटकहरू आइराख्नु भएको छ। निकै आज खचाखचै भन्नुपर्छ, यो खचाखचै देखियो, खिचिँदैछ है।
दिनुहुन्छ सर?
लु तपाईँ पनि खिच्दै हुनुहुँदो रहेछ।
ल ल हुन्छ सर, हस्।
के छ सर, भ्लग छ कि के छ सर?
होइन त्यस्तो भ्लग त केही नै छैन सर, यसो मेमोरीको लागि मात्रै।
ए ओ टाढैदेखि आउनुभयो सर?
हजुर, हामी पोखराबाट,
पोखराबाट? ए कतिजना टोली हुनुहुन्छ?
हामी 4-5 जना छौँ।
ओहो लु पोखरा छ। यहाँ चाहिँ कस्तो लाग्यो सर यहाँ?
यो सर जुन यो संस्कृति पार्क छ नि, यसमा एकदमै धेरै के क्रिएटिभिटी युज गरिएको छ होइन।
हजुर हजुर
यो खोला नाला यस्तो सुक्खा बन्जर जमिन थियो नि त योभन्दा पहिला तपाईँहरूले देख्दाखेरि, त्यसमा यति धेरै म्यानेज गरिएको छ, एकदम राम्रो छ सर। अहिलेको हिसाबमा चाहिँ एकदम वेल म्यानेज छ सर।
राम्रै छ।
हजुर, एकदम खुसी लाग्यो।
ओहो कति दिन भयो तपाईँहरू यता आउनुभएको सर?
हामी सर यो दसैँमा आएको, यहाँ संस्कृति पार्क चाहिँ आज मात्रै भिजिट गर्दैछौँ, तर जस्तो एकदम राम्रो लाग्यो।
हजुर
हजुर, यहाँ त एकदम सकारात्मक छु।
ओहो हर्क साम्पाङको कामदेखि?
राष्ट्रप्रतिको, हजुर हो, एकदम राष्ट्रप्रतिको प्रेम, त्यस पछाडि यो देशको विकासको लागि गरेको योगदान, यो छ एकदमै अतुलनीय छ। जस राम्रो छ भनौँ न। अरू नेतृत्व क्षमताहरू हेर्दाखेरि चाहिँ जस उहाँको एकदम राम्रो छ। तर जस त्यो कुराहरू भनेको धरानी जनताले हामीले भन्दा पनि बढी, सबैभन्दा बढी चाहिँ धरानी जनताले मूल्याङ्कन गरिराख्नु भएको छ जस्तो लाग्छ।
ओहो उहाँबाट पनि विचार त गरिराख्नु भएको छ नि तपाईँहरूले पोखरा?
एकदम हो, हामी प्रवासमा बसेर बाहिर बसेर पनि जस उहाँले गर्नुभएको क्रियाकलापहरू होइन, धरानको विकासको लागि गर्नुभएको कुराहरू चाहिँ हामीले देख्न पाइरहेका छौँ, एकदम खुसी लाग्छ।
हजुर हो
जस समग्र धरान विकासको लागि मात्रै भएर पनि नभएर पनि पछिल्लो समयमा चाहिँ राष्ट्रकै एउटा चाहिँ नेतृत्व लिन्छु भनेर उहाँ अगाडि बढ्नु भएको थियो। त्यो पनि जस एकदम राम्रो पक्ष लागेको थियो। जस तर उहाँ जस्तो मान्छे चाहिँ आउनुपर्छ यो देशमा।
हो
अहिले जति पनि नेतृत्वमा आएको छ, आउनु भएको छ, उहाँहरूले एकदम राम्रो गरिराख्नु भएको छ, एकदम खुसी लाग्छ।
हो हो जस्तो तपाईँ प्रवासमा पनि कुरा गर्नुभयो, प्रवासतिर हुनुहुन्थ्यो सर?
हजुर, म पहिला प्रवासतिर थिएँ, अहिले चाहिँ नेपालतिर छु। हजुर, हस्, thank you very much.
ल हवस् सर, धन्यवाद। हवस्। र यसरी पोखरादेखि पनि हाम्रो सरहरू आउनु भएको छ यहाँ घुमफिरकै लागि। यसरी आजको आन्तरिक र बाह्य पर्यटकहरूको उपस्थिति। ल आज हाम्रो किन भाग्नु भयो त अन्त? पत्रिकामा आयो, किन भाग्नु त? हाम्रो बहिनीहरू भाग्नुहुन्छ। र यस्तो छ यी उपस्थिति आजको।
भारत चस्मा लाउनु खै तिम्रो?
हाम्रो हर्क साम्पाङको प्रगति,
आमै हर्क साम्पाङ यहाँ भोट माग्नु आउँदा त अनि एउटा टेम्पोमा कचेरा यसरी आयो, यहीँ दिनुपर्छ भन्यो। अनि ल त हो त भनेको त अनि त धरान देख्नु पाएन, अब देखेकै थिएन बाबु।
अहिले प्रगति भएछ।
आमामामामामा, एकदम यो प्रगति चाहिँ एकदम बाबु
हर्क साम्पाङले गर्दाखेरि केही न केही देखियो।
केही न केही देखियो, नभए मान्छे पनि चिनिएको थिएन, हाम्रो धरान पनि देखिएको थिएन।
ए
हामीले अब त्यस्तो युट्युबहरू पनि थिएन कि के हो, अब मोबाइल पनि थियो, मोबाइल चाहिँ तर त्यस्तो देखिएन। अहिले त हामी त के अब त्यो कचेरा सरी आयो हर्क साम्पाङले। अनि मैले चाहिँ के भने अनि यो एउटा मात्रै मान्छे आएर दिइराख्यो भने हो यसमा लाउनु पर्छ भन्यो हाम्रो केटीहरूले। ए हो भनेको। अनि त हामी धरान डुल्नु पायौँ बाबु, एकदम खुसी छ।
धरानका यत्र जनताहरूले यसरी हेर्न पाए।
यत्रो जनता यहाँ खोला कुद्थ्यो, यहाँ सिमसाग टिपी खान्थ्यो मान्छेले। अहिले हेर्नु त अब्बै, अहिले त हामी त खुसी छौँ बाबु, खुसी,
ओहो, हर्क साम्पाङदेखि खुसी
एकदम खुसी। हामी त यसरी डुल्नु पायो, घुम्नु पायो। पहिले खोला यहाँ ए दुनियाँभरको यो खोलामा फोहोर थियो, हामी नुन बोक्थ्यौँ पहिले यहाँबाट यो बाटो।
यही बात।
अहिले आम्मामामा बाबु खुसी छौँ हामी त अझै पनि, मलाई त खुसी लाग्छ। हर्क साम्पाङ बाबुलाई एकदम अझै पनि मेरो चाहिँ अब म पढेँ भने बोक्सी हुन्छ भन्यो, मेरो लागि एकदम बाबुलाई अझै पनि मेरो नाति जस्तो हो, नाति नै है हाम्रो चाहिँ त्यो हर्क साम्पाङ। अब भनेको भन्नु आएकै यति हो बाबु, एकदम मेरो नातिलाई अझै पनि एकदम नमस्कार।
अनि
यसरी देख्नु पायो हाम्रै उसमा होइन। हर्कसाङको आँखामा कचेरा बोकेर भोट माग्नु आउँदाखेरि होइन एउटा मात्रै आयो त हौ नानी हो, अनि के आँखामा कचेरा कुन छ त भने हो आमा यसलाई दिनुपर्छ भन्यो। ए ल हो भनेको त ठिक। अहिले एकदम
भनेपछि तपाईँको घरमा आँखामा कचेरै बोकेर आउनु भएको?
होइन, कोचेरै जस्तो देखेँ नि, मेरो त थियो होला कोचेरा।
ए त्यो होला।
अब त्यो बाटोमा टेम्पूमा आयो, आमा भने, अब के हो के हो आमा लिनु भने, अनि यसो हेरे लौरो थियो।
हो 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 हो, लौरो
ए अनि एकछिनमा नानीहरूलाई देखाएँ नि त मैले, हौ नानी यस्तो पनि भोट दिन्छ के त यो हर्क साम्पाङले, लौरो पो दिइराख्यो यस्तो पो भनेर मैले त हो यसमा लाउनुपर्छ है।
देखाउनु भनेर नानीहरूले भने।
नानीहरूले मेरो भानो भान्जो मेरो छोरीहरू त्यतै छ, हो आमा अहिले चाहिँ यसमा लाउनुपर्छ है भने।
हो हो,
ए अब के हो के हो, म त यसमा ल त भनेका बाबु एकदम अझै पनि मेरो लागि चाहिँ हामी बोलेको त हुनु त के पो राम्रो भन्छ र मान्छेले होइन।
ट्याममै पार्नुभयो। होइन, बोलिराख्नु भयो, राम्रो बोल्नु हुँदो रहेछ।
एकदम मलाई चाहिँ मेरो नाति मेरो हर्क साम्पाङ अझै मेरो नाति नै त्यत्रो छ, अझै पनि मेरो आशीर्वाद लागुन्, कहीँबाट ठेस नपऱ्यो के खालि मुद्दै मात्रै लगाइदिन्छ। गर्ने मान्छेलाई त कहाँ गर्नु दिन्छ त, गर्ने मान्छेलाई कहिल्यै गरे भन्दैन, गर्ने मान्छेले जस्तै पाउँदैन है बाबु।
भनेपछि हर्क साम्पाङलाई मुद्दै मात्रै लागिरहेछ।
जहिले पनि बिचरा दुःखको दुःख, जहिले पसिनाको पसिना। हाम्रो त त्यही धरान पास हो नि त, त्यहीँ नै।
ओ
अनि बिचरा दुःखको दुःख, जान्ने मान्छे बुझ्ने मान्छेले कहिले जस्तै पाउँदैन। र पनि अझै पनि हाम्रो नातिले
ल, अन्तिममा नाम पनि भनिदिएर जानु बजु। हजुर
मेरो चाहिँ अब धरान पास हो, देवी गाउँ, सन्ची माया खम्बु मेरो नाउँ।
हजुर, ल हवस् बजु, साह्रै राम्रो बोल्नु हुँदो रहेछ।
ल होइन बाबु, ल ल ल, बोल्नु नजाने पनि यसरी बोल्नु त मलाई कति मन लाग्छ, तर अलिक पारा आउँदैन है बाबु।
ल ल हवस्, होइन राम्रो बोल्नु हुँदो रहेछ। हो हो, जस हल्का रिस चाहिँ उठिरहेको रहेछ तपाईँलाई पनि, हल्का रिस चाहिँ उठिरहेको रहेछ त्यो के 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 मुद्दा सुद्धा लाउँदा
नमस्कार। ल हजुर। त्यो होइन, त्यो गरिखाने मान्छेलाई कहिले गर्नु दिन्छ? राजनीति भनेको गरिखाने मान्छे भनेको हामी त पढ्छौँ भन्दा बाबु बक्सी हुन्छ भने पढिन हामी। यो कुनाबाट 3 पति नुन बोक्ने हो हामी, सङ्खुवा सभाको हो म।
बोक्नु। ओ
पढ्यो भने बक्सी हुन्छ भने हेर्नुहोस् अहिले हर्क साम्पाङले गर्यो, तर मेरो आशीर्वाद मेरो नाति पनि त्यत्रै छ, त्यत्रै छ नाति हर्क साम्पाङ होइन, त्यस्तो राजनीतिवाला होइन, त्यो हर्क साम्पाङहरू जस्तै
त्यस्तै छ। जस्तै चाहिँ के गर्ने त?
जस्तै भन्नाले त्यत्तिकै बुढोहरू भइसकेको छ मेरो नातिहरू।
नातिहरू
तर उनीहरू त कोदालो खन्ने, अनि यो भनौँ न बेल्चा चलाउने।
चलाउनु। ल हवस्, नमस्कार बजु, ल हवस् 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 हवस्, ल हवस्, धन्यवाद।
ल भाग्यमानी बाबु, ल पत्रकार मिडियालाई नमस्कार। मैले जानेको नुन बोकेको
ओहो, हाम्रो बज्यूले नुन बोकेको ठाउँ रहेछ यो, नुन बोकेकै ठाउँ भन्दै हुनुहुन्छ उहाँले।
हजुर,
यो बज्यूको नुन बोकेको ठाउँ अरे होइन।
बोकेको 3 पाटी बाबु, 3 पाटी। खुट्टा सुनिएर चप्पल कहाँ पाउनु?
ल हाम्रो बज्यूले आफ्नो विचार राख्नुभयो। ल यसरी विचार राखेर जानुभयो। अब उहाँ जस धरमपालदेखि आउनुभएको रहेछ।
मिडिया त।
यसरी यहाँ नगर प्रहरी पनि बस्नुहुन्छ र यता हाम्रो एकजना बहिनी आइराख्नु भएको रहेछ। हिजो अस्ति त पहाडतिर हुनुहुन्थ्यो, फेरि यहाँ पो देखिराख्नु भएको छ।
नमस्ते दाइ।
पहाडतिर देखिरहेको थियो त।
हजुर अहिले छुट्टी भयो अनि त्यही भएर यता आएको।
के छ घुमी घुमाइ?
हजुर घुमी घुमाइ छ।
तपाईँ अलि पहाडतिर मिस भएको पनि देखिरहेको थिएँ, के हो खासमा मिस?
ए हजुर हजुर दाइ, अब माथि नै पोस्टिङ भयो अनि अहिले माथि नै कार्यरत गर्नु पर्यो।
हजुर, शिक्षिका।
हजुर
कति वर्ष भयो तपाईँ त्यहाँ काम गर्नु?
त्यहाँ काम गरेको यही सालबाट हो, 6-7 महिना जति भयो होला पोस्टिङ भएको दाइ।
यही सालबाट। हो हो, कुन ठाउँ पो हो?
हजुर हजुर सोलुखुम्बु
सोलुखुम्बु होइन? सोलुखुम्बु कहाँ माथि, निकै माथि नै हो?
सोलुखुम्बुको मापे गाउँपालिकामा हो काम गर्ने चाहिँ अहिले त्यतै हो दाइ।
हो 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 हो। अनि आज घुमफिर
हजुर आज चाहिँ अब दसैँ भ्याकेसन छ अनि यता आएको साथीसँग अहिले बोल्नुभएको थियो नि बोजू, हाम्रो बोजूसँग आएको।
यहाँ? ए हो, ए राम्रो बोल्नु हुँदो रहेछ खतरा।
हजुर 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 दाइ,
अनि के छ अनि यो अहिले पार्क समग्र घुम्नुभयो कस्तो लाग्यो, त्यसको प्रतिक्रिया पनि लिन मन लाग्यो। तपाईँ त अब पुरानो पत्रकारै पनि भन्दा हुन्छ होइन? हुन्छ।
पहिला चाहिँ एकदम इच्छा नै थियो त्यस्तोतिर काम गर्ने।
हो हो हो
समग्रमा त अब एकदम राम्रो लागेको छ यो ठाउँ। अब कति अझै यो सबै समग्रमा बनाएर त आज मात्रै आइपुगेको, सामाजिक सञ्जालमा देखिरहेको, अनि हिजो अस्ति पहिरो आउँदाखेरि पनि देखिरहेको, अनि राम्रो छ सबै राम्रो, समग्रमा राम्रो लाग्यो।
हजुर हजुर
अब यो खोलाको छेउमा यतिको बन्नु राम्रै होला।
राम्रो। हाम्रो मेयर हर्क साम्पाङको काम त हेरिराख्नु भयो होला सोलुखुम्बुदेखि पनि होइन, कस्तो छ त समग्रमा?
हजुर, समग्रमा एकदम राम्रो नै छ भनौँ न होइन।
हजुर
अब धेरै आफै खटेर काम गर्नुहुन्छ, तर बेसी चाहिँ त्यो के भन्छ फेसबुकमा पोस्टहरू गरेर अलिक सस्तो पब्लिसिटी भएको कि जस्तो लाग्छ मेरो आफ्नो पोइन्ट अफ भ्यू है, नहुनु पनि सक्छ त्यस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि अलिक फेसबुकमा बढी लेख्नुहुन्छ त सबैले धेरै जसोले नै भन्छन् होइन?
होइन, उहाँले गरी पनि राख्नु भएको छ, त्यो साथसाथै अब धेरै त्यो छिनछिनमा पोस्टहरू गर्दाखेरि चाहिँ अलि सस्तो उ पो हुन्छ कि पब्लिसिटी पो हुन्छ कि जस्तो लाग्छ।
हो
अलि स्मार्टली काम गर्नु भने अझ दामी बबालै हुन्छ जस्तो लाग्छ।
हो हो। जस्तो उहाँले पार्टी पनि खोल्न लागिराख्नु भएको छ नि, युवा पुस्तालाई कतिको थाहा छ? अब तपाईँहरू पनि युवा पुस्ता होइन अब।
मलाई चाहिँ खासै यो राजनीतिप्रति चाहिँ चासो पनि छैन, त्यही भएर यो विषयमा चाहिँ अननोन नै छु दाइ म चाहिँ।
ए हो, ल अन्तिममा नाम पनि भनिदिएर जानुहोस् अब।
हजुर, मेरो नाम चाहिँ मनकला कुरुङ हो। म चाहिँ पहिला तपाईँहरूसँगै हाम्रो कोशी आवाजमा हल्का फुल्का कार्यरत पनि थिएँ, अनि आज दाईसँग यसरी संजोगवश भेट भयो, एकदम खुसी लागेको छ दाइ।
ए ल हवस्, धन्यवाद। सबै फ्यामिली नै आउनु भएर चाहिँ उहाँहरू सबैजना
आउन तपाईँलाई माथि
यता सबैजना
फोटो
फोटो आयो, अब फोटो आउँदै भयो, सबैजनाको फोटो खिचौँ भन्ने कुरो हो। ल अटिन्छ। ल आजको उपस्थिति चाहिँ यस्तो छ, यो शनिबार भएको हिसाबले पनि यो आराधनामा उपस्थिति र यता चाहिँ पदमार्ग छ, यतातर्फ पनि हिँड्नुहुन्छ प्रायः जसो पर्यटकहरू। र यो चाहिँ आराधना भन्छ यो चाहिँ।
यहाँनिर सबै अनि साइडमा बस न, यसलाई चाहिँ देखाउनु।
नमस्कार दाजु, म त यता माथि पार्कतिर छु दाजु। हजुर फर्किन लागेको।
ल दाजु, अब म तपाईँलाई भेट्छु। हो, टाइम लाग्छ। ल, आजको भिड चाहिँ जस निकै नसोचेकै भिड छ। आज शनिबार भएको हिसाबले पनि आज निकै भिडै छ र आज अब शनिबार भएको हिसाबले पनि भिडै लागेको अवस्था। चाडबाडको छुट्टी पनि छ, अहिले स्कुलहरू खासै लागिरहेको अवस्था छैन। र यो गोर्खा चौतारी, यो गोर्खा चौतारीको चाहिँ खुल्ला छैन अहिले यो गोर्खा चौतारी चाहिँ, किनभने यो अलिकति यो माथितिर ढिस्को झरेर हल्का क्षति गरेको हुनाले यो अहिले।
बाँच्ने आधार रहँदैन, श्रममा हामी जोडिनै पर्छ र श्रमद्वारा नै हामीले आफ्नो राष्ट्रलाई एउटा विकासको गतिमा लान सकिन्छ। कुनै पनि वैदेशिक उसमा गएर नक्कल गरेर होइन। हामीले श्रम दिवसको दिन पनि मैले एउटा स्ट्याटस लेखेको छु। मैले कुनै पनि राज्यका राजनीतिक दलका नेताहरूलाई धन्यवाद ज्ञापन नगरिकन मैले हर्क साम्पाङज्यूलाई नै मैले तपाईँको उहाँलाई चाहिँ सलाम सलोट र उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आम जनसमुदायले चाहिँ श्रममा जोडिएर श्रम बिनाको चाहिँ नेपाल असम्भव छ बनाउने भन्ने जुन परिकल्पना छ उहाँको, यसमा तपाईँ हामी सबैले एकचोटि साथ दियौँ भने पक्कै पनि नेपाल बन्नलाई हजारौँ वर्ष र दशकौँ वर्ष नलाग्ने मलाई चाहिँ आत्मविश्वास रहेको छ।
हजुर सर, तपाईँले वास्तवमा भन्नुपर्दा नेपाल कृषि प्रधान देश भन्नुभयो होइन, तर नाम मात्रै भयो नि त, पहाड तराईतिर सबै अहिले बाँझो जमिनहरू छ, तर धरान म चाहिँ यस्तो एउटा सिटी भयो कि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूले चाहिँ श्रम गरेर पाखुरा बजाएर पसिना चुहाएर म चाहिँ देश बन्छ भन्दाखेरि राजनीतिक दलका नेताहरूले किन खिचिटिउरी गर्नुहुन्छ?
यसो सर, राष्ट्र बन्नलाई तपाईँको कागजमा तपाईँको लेखेर दस्तावेज बनाएर मात्रै बन्दैन।
हजुर
यसलाई चाहिँ तपाईँको एउटा सोच भिजन भएको व्यक्ति जुन अहिले हर्क साम्पाङ हुनुहुन्छ, उहाँको नेतृत्वमा जुन एउटा विकासको अवधारणा पैदा मार्गदर्शन उहाँले एउटा सिद्धान्त पैदा गर्नुभयो।
हजुर
नेपाली जनतालाई चाहिँ श्रममा जोडिनको निम्ति आह्वान गर्दै देश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली जनसमुदायलाई आह्वान गर्नुभयो। जत्तचित्त भएर उहाँ एउटा चाहिँ नगर प्रमुख भएर पनि तपाईँको एउटा चाहिँ आफ्नो हाफ प्यान्ट र आफ्नो चाहिँ टी सर्ट लगाएर चाहिँ म एउटा तपाईँको जनताको सेवक भएर मैले सेवा गर्नुपर्छ भन्ने जुन मनोभावना पैदा गर्नुभयो र उहाँ एउटा श्रममा जोडिनु भयो, त्यसको लागि उहाँ एक उदाहरणीय पात्र हुनुहुन्छ धरानमा।
हजुर हजुर हजुर।
उहाँले देखाएको मार्गदर्शकमा सबै नेपाली जनताले एकचोटि चाहिँ तपाईँको होस्टेमा हैँसे गर्ने हो भने 10 वर्षमा यो नेपाल पक्कै पनि विकसनोन्मुख देशमा परिणत हुन्छ भन्ने मेरो चाहिँ अन्तरात्माबाट बुझाइ छ। यसमा सबै नेपाली जनताले एकचोटि साथ दिनुपर्ने अपरिहार्यता पनि छ।
तपाईँले त भनिहाल्नु सुरुमा हिजो म 22 वर्षसम्म राजनीतिक दलमा हिँडेँ, तर अहिले म स्वतन्त्रता भएँ भन्नुभयो।
हो, एकदम एकदम एकदम
अहिले मेयर हर्क साम्पाङज्यूले नयाँ पार्टी खोल्नुभयो, फेरि पार्टी पनि संयोग बस होला, एकदमै राम्रो नाम छ क्या, श्रम संस्कृति यो पाक भयो, पार्टीको नाम श्रम संस्कृति पार्टी, झन्डा छैन राष्ट्रिय झन्डै बोक्छु भन्नुभएको छ क्या, चन्द्र सूर्य भएको झन्डा, चुनाव चिन्ह माटोको ढिस्को। यस विषयलाई चाहिँ कसरी व्याख्या गर्न चाहनुहुन्छ?
बहुत बहुत राम्रो कुरा सर, यो सन्दर्भ एकदम राम्रो। मैले अहिले गहिरो गरी अब यो विभिन्न कारणले अहिले चाडबाड पनि अहिले भर्खर सम्पन्न भएको छ। यो कारणले मैले सामाजिक सञ्जाल हेर्न पाएको छुइनँ उहाँको बारेमा। उहाँले पार्टी जुन अहिले तपाईँले भन्नुभयो खोलिसक्नुभयो भन्नुभयो, एकदम स्वागतयोग्य छ।
हजुर
नेपालको माटोमा जन्मिएर नेपालको माटोको ढिस्कोको परिकल्पना गर्दै यो माटोको ढिस्कोलाई म चाहिँ एउटा श्रमद्वारा चाहिँ विकसित राष्ट्र बनाउँछु भन्ने उहाँको जुन एउटा मनोभाव पैदा भएर उहाँले सिर्जित गरेर पार्टी खोल्नु भएको छ।
हजुर
हामी सबै नेपाली जनताले चाहिँ एकचोटि उहाँको सङ्कल्पलाई हामीले मनन गर्दै एकचोटि साथ सपोर्ट गर्नुपर्ने अपरिहार्यता छ।
पक्कै पनि मैले अघि भनिसकेँ तपाईँलाई, राष्ट्र बनाउनको निमित्त हाम्रो नेपालको संविधान 2072 ले जुन जारी गरेको छ, पार्टीविहीन स्वतन्त्र भएर तपाईँको राज्य सत्ता सञ्चालन गर्नको निमित्त, त्यो राज्य सत्तामा जानको निमित्त चाहिँ हामीलाई संविधानले छेक्छ।
हजुर
त्यो भएको कारणले पनि पक्कै पनि उहाँले एउटा पार्टी दर्ता प्रक्रियामा जानुभएको होला, यो स्वागतयोग्य छ।
हजुर हजुर, दलीय व्यवस्थामा एकजनाले केही गर्न सकिँदैन।
हो, एकजनाले केही गर्न सक्दैन।
सर अलिकति म प्रश्न तपाईँलाई राख्न चाहन्छु फेरि, तपाईँले अघि जेनजी आन्दोलनको कुरा गरिहाल्नुभयो। 3 करोड नेपाली जनताहरूले सुरुमा त बालेनलाई होइन प्रधानमन्त्री बनाउनुपर्छ भन्नु, बालेनले त्यागो भनौँ न, मरिचमान पछि नेपालको प्रधानमन्त्री त्याग्ने दोस्रो व्यक्ति बालेन छ। तर पछि सबै जेनजीको आन्दोलनको युवाहरूले हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दा बालेन शाहले गृहमन्त्री पनि बनाउनु हुँदैन भनेर डाक्टर निकोलसलाई फर्काएछ। यस विषयलाई कसरी हेर्नुहुन्छ? नेपालमा हुन्छ नि मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री बन्नुको लागि एमबिसी धाउनै पर्ने हो? तपाईँ लामो समय राजनीति गरेको हुनाले मैले यो प्रश्न राखेँ, प्रश्न बताइदिनु है।
यसो हो सर, अब तपाईँले राख्नुभएको प्रश्न एकदम स्वागतयोग्य छ। नेपालमा यही त व्यथिति छ हजुर। अब विभिन्न राष्ट्रको चलखेल बिना यो नेपालको राजनीति अहिलेसम्म यहाँसम्म आइपुगेको होइन। पक्कै पनि काहीँ न काहीँ विदेशी वैदेशिक शक्तिहरूको प्रभाव छँदैछ नेपालमा।
हजुर हजुर
यसलाई चिर्नको निमित्त र राष्ट्रको चाहिँ स्वयं विकास गर्दै राष्ट्रवादमा उभिनको निमित्त एक जीवित व्यक्तित्व हर्क साम्पाङले कृपया म यो देशको नेतृत्व लिन तयार छु, यो अवस्थामा कोही पनि चाहिँ जेनजीको तपाईँको लिडरसिप म हुँ चाहिँ नेतृत्व भन्ने एउटा कुनै पनि व्यक्ति ननिक्लिकन तपाईँको जेनजीको जुन आन्दोलन भयो, पक्कै पनि युवाहरूले एउटा करप्सन रहित नेपाल चाहिँ बनाउने जुन परिकल्पना बोक्नु भएको थियो त्यसलाई साकार पार्नको निमित्त पक्कै पनि एउटा नयाँ नेतृत्व को खाँचो रहेको थियो।
हजुर
देशलाई एउटा चाहिँ गाइडिङ गर्ने, देशलाई लिडरसिप गरेर राष्ट्रलाई चाहिँ एउटा भ्रष्टाचारविहीन बनाउनको निमित्त एउटा सक्षम व्यक्तिको जुन जरुरत पर्थ्यो, त्यसमा हुनसक्छ बालेन शाह चुक्नुभयो होला, अरू कुनै राजनीतिक दलका व्यक्तित्वहरू चुक्नुभयो होला या गैर राजनीतिक दलका स्वतन्त्र व्यक्ति पनि चुक्नुभयो होला, यसमा कुनै भएन।
हजुर
तर हाम्रो संविधानले तपाईँको जबसम्म तपाईँको कार्यकारी राष्ट्रपति या कार्यकारी प्रधानमन्त्रीको व्यवस्था स्थापना गर्दैन तपाईँको संविधान संशोधन गरेर, त्यो नभइकन तपाईँको राज्य सञ्चालन गर्नको निमित्त तपाईँको संविधान संशोधनको अपरिहार्यता छँदैछ।
हजुर
र तपाईँको स्वतन्त्र व्यक्तिले गएर तपाईँको प्रधानमन्त्रीमा गएर म बस्छु भन्नलाई पाइँदै पाइँदैन। अहिलेको राज्य तपाईँको जुन कानुनले संविधानले छेकिदिन्छ, त्यो भएको कारणले पनि मलाई जहाँसम्म लाग्छ मैले देखेको अहिलेसम्मको भोगाई राजनीतिमा त्यहाँ छिरेर चाहिँ भोगेका भोगाईहरू र निहाल्दै गरेका त्यहाँका अनुभवहरूलाई हेर्दाखेरि अहिलेको यो संविधानले चाहिँ काहीँ न काहीँ तपाईँको नेपाललाई चाहिँ एउटा चाहिँ नि ट्र्याकमा लाउने चाहिँ केही न केही चाहिँ बाधा पुर्याएकै छ।
हजुर
साँझ परिसकेको छ। साँझ परिसकेपछि पनि यसरी आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ र यो आइ नै राख्नु भएको छ। ल थोरै विचार राखिदिनु पर्यो। के छ, टाढैदेखि आउनुभयो?
हजुर, एकदमै रमाइलो भयो, यहाँको एकदमै रमाइलो रहेछ ठाउँ।
होइन, टाढैदेखि आउनुभयो?
हजुर, घराइटी ललितपुरबाट आएको।
ललितपुर, यहाँ धरान आउनु भएको थियो
हजुर। फर्स्ट टाइम हो।
First time? ओ ल, यसरी आइराख्नु भएको छ सबैजना। ल है, ल यसरी पर्यटकहरू आइ नै राख्नु भएको छ। ए सर नमस्कार।
यो त पत्याउँदो कल्पना पनि नगर्ने यस्तो खालको बगर रहेछ ढुङ्गा यार,
हजुर, चायमा हुँदो रहेछ
हुँदो रहेछ। यो कसैले सोचेन यस्तो बगर किन ठाउँको ढुङ्गै ढुङ्गा यहाँ मान्छे हिँड्न सक्ने नै थिएन एकछिन।
भनेपछि हाम्रो मामा पनि विचार थोरै राख्नु पर्यो। चाह्यो भने केही न केही देखियो नि त मामा,
होइन, चाह्यो भने गर्छन् कि, तर चाहने मान्छेको खुट्टा तानेर बिजोग छ। अब त्यो साँच्चै केही चाह्यो भने जे पनि, यो कल्पनै नगरेको यो तपाईँको चाहिँ त्यो ढुङ्गा मान्छे बाँदर लड्थ्यो, यो मान्छे बाँदर हिँड्न सक्ने स्थिति थिएन पहिले यो ढुङ्गा बगर। अब यहाँ अहिले हेर्नुहोस् न, दिन रात 2 दिन काट्न सक्ने स्थिति नै रहेन। अब यो कस्तो घरै जाउँ लाग्दैन अब। अनि यस्तो राम्रो भइसकेपछि त अनि
घरै जाउँ लागेको छैन।
मान्छेले चाह्यो भने के चाहिँ हुन्छ के भने, जे पनि हुँदो रहेछ नि त, चाहनु चाहिँ पर्दो रहेछ क्या, होइन?
हो, देखियो
त्यस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि अघि थोरै खुट्टा तानेको कुरो पनि गर्नुभयो खासमा।
अब त्यो त उदाहरण त कतिपय कुरा त हर्क साम्पाङ आफै सङ्घर्ष गरिराख्नु भएको छ।
अब उहाँलाई अलिक विशेष बढी थाहा होला, पीडाहरू उसँग होला, तर हामीले बाहिरबाट देख्दाखेरि चाहिँ अझै पनि राम्रो देख्दैन नि त कतिपय मान्छेले। अनि नेपाली त यति धेरै, म बेला बेला त यति नेपाली आफै आफैलाई यति गफाडी यति त संसारमै छैन जस्तो लाग्छ क्या, त्यो हेर्न नसक्ने, बेला बेला गफ मात्रै गर्ने, काम भनेको जिरो। गफ भनेपछि तपाईँको संसारमा सबैभन्दा बढी गफ गर्ने, भाषण गर्ने, काम भनेको छैन एक पैसाको पनि। अनि अब दुई चारवटा यसो स्ट्याटसहरू मोबाइलहरूमा लेख्छ, त्यो हेर्न सक्दैन। उसको त अनि त्यो बोलेर त यहाँसम्म आएको, नबोले अब यो बन्थ्यो, पत्याउँदै नपत्याउने, यो बोलेरै सबै पार्कहरू बनेको। आज नगरपालिकाको यत्रो आम्दानी भइरहेछ, आज तपाईँको चाहिँ हजारौँ हजार यहाँ दिनमा आउँछन्, ती सबै नगरपालिकाको आम्दानी स्रोत। यो नगरपालिकाको एउटै पनि बजेट छैन यो, होइन? भनेपछि उसको संस्कृति त ऊ त विचारको वैचारिक रूपमा प्रतिपादक भयो क्या। यो इतिहास र युगले जन्माइदियो उसलाई, इतिहास र युगले जन्माएको एउटा वैचारिक प्रतिपादन श्रमसँग सम्बन्धित कुराहरूमा चाहिँ ऊ प्रतिपादक नै भयो, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा। मलाई चाहिँ त्यस्तो लाग्छ है। अब
भनेपछि खुट्टा पनि उहाँकै तान्छन् बढी भन्न खोज्नु भएको रहेछ।
खुट्टाहरू अब उसलाई त कति हैरानै छ नि, छन त अब तपाईँको उसलाई नै दुनियाँ खिल्ली उडाउँछन्, अझै राम्रा बा यस्तो छ उस्तो छ, बढी बोल्छ भन्छ, नबोले अब सुन्दै सुन्दैन। होइन, त्यो हिजो एक्लै माइकमा बोल्दा कसैले सुन्दैन थियो, अहिले पो अलिअलि सुन्छ, अहिले पनि सुन्न सकेका छैन। दुश्मनले गाली गर्छ, कति बोलेको यो मान्छे पागलै भयो कि भनेर भन्छ, तर होइन नि। पटमूर्ख महामूर्ख, मूर्ख पनि जम्मा तीन प्रकारको हुन्छ अरे कि, मूर्ख, पटमूर्ख, महामूर्ख। महामूर्ख चाहिँ नेपाली छन् क्या। अनि त्यही नेपालीहरू महामूर्खलाई त अनि कराइराख्नु पर्दो, वास्तवमा उसले यहाँ नेपालीलाई चिनेको छ क्या मान्छे चाहिँ। अनि त्यो फर्स्टचोटि सुन्नेहरू त कति बोलेको के बोलेको हे वाक्का दिक्का लाग्छ भन्छ होला, तर उसले यथार्थमा चिनेको छ मान्छे चाहिँ यहाँ यस्तो छ है, यो यति बहिरा छन् कि यहाँका मान्छे यति बहिरा छन् जसले गर्दाखेरि तपाईँको राम्रो कुरा पनि नराम्रो व्याख्या गर्छन्। या अब अहिले अस्ति के गरेको त्यो बेकारको कुरो भन्थ्यो नि सुरुमा, अहिले हेर्नुहोस् त यहाँ आएपछि कस्तो आनन्द आउँछ, कहाँ कहाँदेखि आएका, कहाँ कहाँबाट आएका, आमामामा म त छक्क परेँ, त्यस्तो अवस्था छ।
तपाईँको युट्युब च्यानलको नामै बिर्सेँ मैले।
कोशी आवाज टिभी।
कोशी आवाज उयो छ युट्युबमा छ।
हजुर टिभी, युट्युबै छ। अनि मामाको नाम पनि लास्टमा
खोइ मलाई त विद्रोही पो भन्छ त, विद्रोही साइला।
विद्रोही साइला। मामा विद्रोही साइलाको
मेरो अहिले त झापातिर हो, पहिले धनकुटा हो।
धन्यवाद।
म पनि एक प्रकारको अब यहाँ विभिन्न प्रकारको खुट्टा तान्ने षड्यन्त्रबाट पीडित मान्छे हो, म अत्यन्तै पीडित मान्छे हो।
कसरी
त्यो यहाँ चाहिँ राम्रो काम गर्न खोज्ने तपाईँको चाहिँ नि विभिन्न, चाहे यो पार्टी त घिन लाग्न थाल्यो अहिले त मलाई। पार्टीभित्रै दुश्मन हुन्छ सबैभन्दा ठुलो, बाहिरको दुश्मन त्यत्रो खतरनाक हुँदैन, पार्टीभित्रको दुश्मन खतरा हुन्छ। अनि तपाईँको चाहिँ नि ज्यानमारा बजियाहरू त पार्टीभित्रै हुन्छ। अनि यस्ता यस्ता भएको ठाउँमा अनि उँभो लाग्छ। अनि दोस्रो कुरो यो वास्तवमा मेरो हेर्ने दृष्टिकोण चाहिँ यो अब विश्वमै मल्टी पार्टी सिस्टम सक्यो के काम छैन, अब यो दलीय सिस्टम छैन, काम छैन। यो दलीय सिस्टम जबसम्म पूर्ण रूपमा अन्त्य हुँदैन तबसम्म यस्ता मान्छेहरूको देखा पर्दैनन् भन्ने लाग्छ मलाई।
पहिले कुन चाहिँ पार्टीमा संलग्न हुनुहुन्थ्यो अथवा के छ मामा तपाईँको?
म त सुरुमा त त्यही विद्रोही त गरेँ लामो समय माओवादी केन्द्र भयो, अनि त्यो पनि सोचे जस्तो भएन। श्रमसँग जोडिएको होइन, वास्तविकता हाम्रो विचारको के अरे वास्तविक विचार चाहिँ हाम्रो हर्कजीले साह्रै राम्ररी व्यवहारमा उतारिदिनु भयो। हामीले त अब साह्रै मिठो कुरा गर्थ्यौँ, तर बिकामे त हामी नै परेछौँ हाम्रा विचारहरू। तर यथार्थमा मार्क्सवादको वैचारिक धारातल पनि यही हो। उसले नभन्नु अलग कुरा हो, तर यथार्थमा धारातल चाहिँ यो हो।
यो चाहिँ बुझ्नुपर्छ। जसले मार्क्सवाद, लेनिनवाद, दुनियाँ भौतिकवाद, ऐतिहासिक द्वन्द्वात्मक भौतिकवाद भन्छ नि, यो जब यहाँ आइपुग्यो भने त्यो यथार्थमा, नत्र भने सबै नौटङ्गी र ठग हो, न हो कम्युनिस्टहरू पनि। मैले त त्यस्तो महसुस गरेँ। उहाँको ठग चाहिँ ती भए, ती सबै। अब तपाईँको चाहिँ नि नत्र भने नेपालको इतिहासमा 70 वर्ष लामो कम्युनिस्ट आन्दोलन अहिले हेरे हेरै भयो। अब अहिले त झन् सबै विदेशी एनजिओहरूले खर्लप्पै निलिसक्यो। अनि अब उहाँ जस्तो हर्क जस्तो मान्छेले खिल्ली उडाएर खेती पठाउँछ, अनि केही केही लाग्छ भने यो उहाँले मात्रै धानेको। म त हैरान हैरान हार भएर अनि त्यहाँदेखि बसेको, म त सक्दिनँ यहाँ त यो राम्रो चाहने मान्छेको यो उँभो लाग्ने ठाउँ होइन, यो सराप परेको देश रहेछ भन्छु म चाहिँ। तर उहाँ त कराएरै भए पनि, एकहोरो लिएर ढिप गरेर भए पनि केही गरेरै छोड्दैछ गरो। अहिले म त के भन्छु र, राम्रो होस्। यो एउटा इतिहासमा युगले जन्माएको मान्छे हो। युगले जन्माएको मान्छेमा एउटा विचार जन्मेको छ। ऊ त अब विचार न हो, हर्क साम्पाङ त अरू बन्ने हो नि उसको विचार बोकेर लाग्छ। अब हेरौँ कस्तो हुन्छ। अब हस् हजुर, लामो समय भयो।
ल हवस्, धन्यवाद विचारको लागि।
हस् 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 हस्।
ल यसरी उहाँले पनि आफ्नो विचार राखेर गइसक्नुभयो। यहाँ आन्तरिक बाह्य पर्यटकहरू घुमि नै राख्नु भएको छ। ल यो साँझ पखको पनि दृश्य देखाइरहेको छु। यो साँझ पख पनि भिडैको अवस्था छ। आजको नसोचेको भिड लाग्यो। ल। ल है, भिडै छ साँझैसम्म पनि, सम्म पनि भिडै छ अहिलेसम्म पनि भन्नु पर्यो। अब यस्तै छ,
देखाइदिनुहोस् उता कति भिड छ भनेर।
तपाईँलाई देखाएर यता देखाउनु पर्यो होइन
मेरो अनुहार मात्रै फोकस, मेरो अनुहार मात्रै फोकस, सट्टै उता देखाउनु त भिड।
हो र छ। ल
माया लाग्छ देखिरहेछ हौ। त्यसको टी-सर्ट मिलाइदेऊ त।
ओहो, आज तगडा तगडा साथीहरू छन् हौ आज, होइन? के छ आज राम्रै भयो क्या? शनिबार तपाईँ देखिनु छोड्नुभयो त?
अलिअलि हुँदैछ।
हुँदैछ। ल है, हाम्रो यो आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरूको अवस्था आज शनिबार हो।
ल साँझ परिसकेको अवस्था छ, साँझ भइसकेको अवस्था हो। अब साँझ साँझमा नि आइराख्नु भएको छ कतिपय आन्तरिक र बाह्य पर्यटकहरू। ल यो चल्न थालेछ है, अघि दिउँसो चाहिँ चलेको थिएन, अहिले चल्न थालेछ। र साँझको दृश्य हो, साँझमा पनि आइराख्नु भएको छ पर्यटकहरू। र आज गन्न भ्याइ नभ्याइ, टिकट दिन भ्याइ नभ्याइको अवस्था थियो, के छ आजको अवस्था? नसोचेकै भयो नि त आज, मान्छे त होइन धेरै पो आज त होइन, आज त जे होस् नसोचेकै हेरियो आज मान्छेको यो लावा लस्कर होइन, पैसा पनि धमाधम गनिरहेछ। के छ, कतिवटा टिकट गइसक्यो पनि आज?
आज कति हौ, 2 3 4 5 6 7 8 9 9वटा।
नौवटा टिकट गइसकेछ। साँझसम्मको लगभग 31,009वटा बुक गयो, 100वटा हुन्छन् बुक, बुङ चाहिँ भनौँ न बुङ, अनि त्यसको लगभग 31,000 जस्तो भयो भन्ने जानकारी आयो। यहाँको टिकट शुल्क चाहिँ 35 रुपियाँ रहेको छ। यसरी साँझसम्म पनि आइ नै राख्नु भएको छ अहिले।
केटाकेटी पानी खान्छौ?
के के छ अनि ब्लग हो, के छ अनि आज कस्तो छ त घुमाइ?
भ्लग हो अङ्कलको? अङ्कलको भ्लग हो? नमस्ते। सन्चै छ। आज दिन हल्का पानी परेको थियो, फेरि घुमेर आयौँ होइन, अनि हामी हल्का फेरि आएको अरे।
भिडामभिड त आज धेरै रहेछ होइन, मान्छे नै मान्छे आज।
उहाँहरू नि आम्मा लास्टै।
कहाँ टाढैदेखि आउनुभयो तपाईँहरू?
हजुर झापा।
झापाबाट?
हजुर
के छ त यो अहिले समग्र हेरिसक्नुभयो होला
अरे रमाइलो छ अहिले। अघि चाहिँ हल्का पानी परेको थियो, यहाँ चाहिँ पानी खोलिदिएको छैन, अलिक रमाइलो हुन्छ नभए।
यहाँ पानी वाटर फाउन्टेन।
हजुर वाटर फाउन्टेन खोलिदिएको छैन नभए अहिले रमाइलो हुन्थ्यो नि।
ल घुमेर जानुहोस् है झापाको मान्छेहरू।
हुन्छ अङ्कल, जय नेपाल अङ्कल, जय नेपाल।
र यसरी झापादेखि आउनु भएको छ उहाँहरू। र यसरी भिडामभिडकै अवस्था छ आज। आज शनिबार पनि हो विशेष चाहिँ।
तपाईँको अनि यत्रो मोटो छ, योभन्दा ठुलो छ त निक्लिहाल्ने त हेर्नु।
र यसरी यहाँ फोटो खिच्ने काम छ यसरी।
अङ्कल तल झरिदिनु त, तल अङ्कल,
ओ त्यो माथि नचढ्नु रे के?
हिँड्ने बाटोभन्दा माथि चढ्नु मिल्दैन है, तल झरिदिनु त अङ्कल।
चढ्नु नमिल्ने हो खासमा त्यहाँनिर। र यसरी आजको लावलस्कर अहिलेसम्म पनि छ, साँझसम्म पनि। के छ हौ दाजु?
ए ठिकै छ, बेलुका यसो चर्नु आएको नि,
ए बेलुका पो अहिले भर्खर?
चर्नु आएको, भर्खर आइपुगेको।
ए
यसो धरानको साँझ पख यसो चर्नु आएको। के साह्रो भिड हौ, के साह्रो भिड,
साँझ पखको दृश्य। आज भिडै छ नि त, आज त नसोचेको छ नि मान्छे त।
नसोचेको भिड, पानी परेर पनि आएर
हो हो हो। र यसरी
माथिल्लो लाइन।
हाम्रो राजेश शाक्य दाइ।
रमाइराख्नु भएको छ। ल यो पुलमा ठ्याक्कसँगले पुलमा आइयो आज। र यहाँ हाम्रो सानो नानी हुनुहुन्छ। के छ नि? टाढैदेखि आउनुभयो
हजुर, धनकुटा हात्तीघरकोबाट आएको।
धनकुटाबाट? कतिजना टोली आउनु भएको छ?
हजुर, थुप्रै छौँ, 9-10 जना।
9-10 जना। कस्तो लाग्यो त यो पार्क?
एकदमै रमाइलो लाग्यो, फर्स्ट टाइम थियो, रमाइलो भयो।
फर्स्ट टाइम कसले बनाएको भन्ने थाहा छ?
अर्को
तपाईँ त अब जेनजी पुस्ता पर्नुभयो होइन?
युट्युबमा हाल्नुहुन्छ?
अँ ल यसरी खिच्दैछु। ल धन्यवाद। ल यो मितेरी पुल हो यो खासमा। यो पुल चाहिँ एक समय अब क्षति पनि भइसकेको भन्ने यहाँ सामाजिक सञ्जालतिर सुन्यो, तर क्षति चाहिँ भएको छैन। पुल सञ्चालनमै छ। पुल अहिलेसम्म पनि यसरी सञ्चालनमै रहेको छ। र यहाँनिर फोटो खिच्नको लागि यो निकै राम्रो छ। यो पनि फोटो खिच्नको लागि यो राम्रै छ। र यता माछा, यता चाहिँ माछा हेर्नको लागि यहाँनिर माछा छ। यहाँ चाहिँ
अब लड्छ बाबा, यता बाबा यहाँ लडिन्छ, त्यहाँ हुँदैन। अब त्यहाँ लड्यो बाबु, चिप्ल्यो है पाचामा। अब पानीमा झरिस् नि, म त गएँ। लु आइज यता, यता आइज, यता आइज, लु ब्याक आइज।
माछा
डर्छ त्यहाँ हुँदैन, लड्यो। अब मैले तँलाई के भनेको कुरा बुझ्छ?
लडिन्छ।
यहाँ आइज, यहाँ आइज न, यहाँ समात हो, यहाँ उभिस, फोटो खिच्छ। खिच्न यहाँ त मम्मीलाई अब हेर्छ त, यता फर्किन, यता मम्मीलाई ल के गर्न त खिच्न निकाल्छ। हेर यहाँ फर्की, हेर यहाँ, हेर यहाँ, यता हेर, छिटो न, मम्मीलाई हेर, मम्मीलाई चिज गर्दैन, सिधै चिज। यता हेर त, मम्मीलाई हेर, तपाईँ यहाँ हेर। दिदी भाइ आउन एकछिन, दिदी भाइ, दिदी आऊ यहाँ। जेनस समातेको जेनस, यहाँ आइज बाबा, यहाँ राम्रो छ। फिसको काठ दामी आउँछ रहेछ नि यहाँ। भाइ के अरे यहाँ भाइको क्याब दामी आउँछ रहेछ फिसकै। यसो निकाल्छ, यसो त्यहाँ निकाल न, भाइ बस्छ, दिदी बस्छ त्यहाँ, निकाल।
चिल्ड्रेन पार्क यो चाहिँ खासमा रक गार्डनमा रहेको चिल्ड्रेन पार्क। ठिक छ।
नसोचेको आज आन्तरिक पर्यटकहरू शनिबार चाहिँ निकै भिडाभिडै अवस्था थियो। के छ त आज? नसोचेको भिड पो बढ्यो त है त।
नसोचेको भिड भयो होइन, ठिकै छ, आउनुभएको छ है।
हजुर
आज मैले खुद्रामा त 5000को ल्याएको थिएँ, त्यस्तो खुद्रा सकिसक्यो।
हजुर,
5000 खुद्रा ल्याएको थिएँ 5-10 पिसको। अहिले अहिलेसम्म कलेक्सनमा अब कतिजना छिरिसक्नु भयो भने
पख्नु है, कतिजना अरे दाजु?
यो गेटबाट 800जना माथि जानु छिर्यो।
800 जना।
त्यसो भने आज यताउति गर्दाखेरि 5000देखि 1500जना आउनु किनभने आज जाम पनि धेरै थियो गाडीको होइन। यो अहिले 8मा, यो 8 9, यो 9मा हिँड्दैछ, यो सकिँदैन होला।
भनेपछि 9वटा बुङ 100को लगभग 30-31 हजार पुगेछ है।
28,000 त कलेक्सन भइसक्यो।
हो, 9वटा पुग सकिँदा चाहिँ त्यति हुन्छ।
अब यो सकिनु त 8वटा बुङ सकेर आजको शनिबार त धेरै नै हुनुपर्छ, किनभने यो गेटमा वैशाख 1 गतेदेखि लिएर पछि चाहिँ यो गेटबाट चाहिँ धेरै छिरेको 800जना जति छिरेको छ, त्यो पनि अलिकति कटिङ छ।
त्यस आज त्यहाँ हेर्दाखेरि जामै पनि थियो होइन, सवारीको जाम
त्यहाँ म पनि 20-25 मिनट अड्केँ त्यहाँ मिलाउँदा मिलाउँदै अर्को एउटा प्रहरीहरू पनि अलिकति त्यहाँ जानुपर्ने भयो क्या।
अड्किनु।
शनिबारको दिन यसो मात्राहरू लिनु पऱ्यो, मैले हेरेर जानु पऱ्यो। पहिला जान्थे भाइहरू, अहिले मैले देखिनँ, अब आफूलाई नै हतार हतार थियो। अहिले त सहज छ, अलिकति राम्रै भएको छ, ठिकै छ।
आज परिसकेको अवस्था छ, फर्किँदै हुनुहुन्छ। अब लगभग यतातर्फ पनि अझै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। र ओहो ठिक छ हजुर। यो साँझ पखको दृश्य हो। यो ठाउँ जस पर्यटक तान्ने ठाउँ बन्यो होला।
खाली हो।
आन्तरिक पर्यटकहरू फोटो खिच्ने तर्खरमा।
ल एकछिन पर्खिनु ल।
साँझ परिसकेको छ, साँझ पख सबैजना फर्किँदै गरेको अवस्था हो। के भन्दै हुनुहुन्थ्यो? यहाँ आयो है। बिजुली बाल्ने तयारी हुँदैछ यहाँनिर। हाम्रो सरहरू छिर्नुभयो यहाँ, बिजुली बाल्ने तर्खरमा हुनुहुन्छ। बिजुली झलमल्ल बल्ने भयो अब भन्ने कुरो छ, हेरौँ के छ। हो ल, अब बिजुली बाल्ने तयारी गर्दै हुनुहुन्छ। बिजुली बल्छ त? ल बिजुली बलेको हो त।
बाट बलेको हो बत्ती चाहिँ, यहाँबाट बलेको हो, बिजुली बलेको छ यो सर्दो जलाधार क्षेत्रबाट यसरी मिनी टाइपको यता निस्किन्छ सट्ट बिजुली बलिसकेपछि। लाउरेहरूको प्रयासले बल्दैछ आज बिजुली झलल। भोलि चाहिँ उद्घाटन गर्ने गरेर आज यहाँ परीक्षण गरिँदै गरेको अवस्था, बिजुली बलिसकेको अवस्था छ। बिजुली पनि यहाँकैले बलेको रहेछ यो माथि देखेको बिजुली। र यो बिजुली चाहिँ यता झलमल्ल पारिनेछ र यता तलतिर टहरातिर पनि दिइनेछ भनिएको छ, त्यहाँ पनि वितरण गरिनेछ यो बिजुली चाहिँ। तिनटाको गरेर जस्तो तिनटा काउन्टरको गरेर लगभग 1 लाख बढी आज चाहिँ सङ्कलन भएको जानकारी आएको छ। ल है, साँझको दृश्य यस्तो छ यो श्रम संस्कृति पार्क एरियामा। ल यसैले बत्ती बलेको रहेछ यो हाइड्रो पावरले नै गर्दाखेरि होइन, ए हाइड्रोले नै होइन बलेको, हाइड्रोले नै रहेछ, यहाँकै हाइड्रोले यता र यता सर र बलेको रहेछ। अरूतिर चाहिँ अन्तैको बिजुली आइरहेको चाहिँ पायो फेरि।